नेपाली समाजलाई हँसाउन र रुवाउन सक्ने पात्रलाई अन्तिम श्रद्धाञ्जली। नेपाली सिने जगत र सामाजिक सञ्जालमा अत्यन्तै चर्चित रहनुभएकी डल्ली आमाको दुखद निधनको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ। सामाजिक सञ्जाल मार्फत आधिकारिक रूपमा जानकारी दिँदै उहाँको निधनको खबर सार्वजनिक गर्नुभएको छ रिम सुनारज्यूले। उठेको बस्ती, बाँसुरी, घरका कुरा, गुमेको माया लगायत दर्जनौं नेपाली चलचित्र र टेलिश्रृङ्खलामा अभिनय गर्दै हजारौं दर्शकको मन जित्न सफल डल्ली आमाको यो वियोगले सम्पूर्ण देशभरका शुभचिन्तक र कलाकारिता क्षेत्रलाई स्तब्ध बनाएको छ। सामान्य पात्र भएर पनि असाधारण अभिनय मार्फत चर्चाको शिखरमा पुग्न सफल डल्ली आमाले समाज र देशप्रति पुर्याएको योगदान सधैँ अविस्मरणीय रहनेछ। नेपाली लोक संस्कृति, गाउँले जीवनशैली र सामाजिक यथार्थ झल्काउने अभिनयमा डल्ली आमाको उपस्थिति सदैव गहिरो थियो। उहाँ यो संसारमा नहुनु दुखद सत्य हो, तर उहाँको स्मृति, योगदान र कला मार्फत नेपाली समाजमा कहिल्यै मेटिन नसक्ने छाप रहिरहनेछ। सुनौलो नेपाल मिडिया परिवारको तर्फबाट डल्ली आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। हजुरको आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठ वासको शुभेच्छा व्यक्त गर्दछौँ। नेपाली लोक संस्कृति, गाउँले जीवनशैली र आमा जस्ता संवेदनशील भूमिकामा प्राण भर्ने कलाकार डल्ली आमाको निधनसँगै नेपाली सिने तथा टेलिभिजन क्षेत्रले एउटा अपूरणीय क्षति बेहोरेको छ। उठेको बस्ती, बाँसुरी, घरका कुरा, गुमेको माया लगायत दर्जनौं लोकप्रिय श्रृङ्खला मार्फत आमा दर्शकको मनमा बसिसक्नु भएको थियो। उहाँले नाटकलाई केवल मनोरञ्जनका लागि मात्र होइन, समाज रूपान्तरणको माध्यम बनाउँदै आउनु भएको थियो। उहाँको जीवन सादगी, माया, त्याग र कलात्मक समर्पणको अद्वितीय उदाहरण रह्यो। डल्ली आमाको निधनले एउटा युगको अन्त्य भएको अनुभूति भएको छ, तर उहाँको योगदान, सम्झना र सादगीपूर्ण अभिनय नेपाली समाजको स्मृतिमा सदैव अमर रहनेछ।